नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।
आज म प्रेम राशिफल सन् 2020 लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। यो वर्ष समग्रमा तपाईको प्रेम सम्बन्ध कस्तो रहनेछ, धोका हुने अवस्था आउँछ कि आउँदैन, प्रेम सम्बन्ध सुरुवातका लागि यो वर्ष कस्तो रहनेछ, तपाईका लागि सुहाउँदो साथी भेटिन्छ कि भेटिँदैन, सम्बन्धमा कस्ता कस्ता समस्याहरू आउन सक्छन् र सम्बन्धलाई सुमधुर बनाउन के उपाय गर्ने लगायतका विषयमा जानकारी प्रस्तुत हुनेछ। राशि अनुसार प्रेम राशिफल सन् 2020 अन्तर्गत लागौँ मेष राशिको। मेष राशिको लागि ग्रहको अवस्था विश्लेषण गर्दा सन् 2020 मा प्रेम सम्बन्ध सकारात्मक रहनेछ। समय समयमा दुईजना बीच कतिपय विषयमा टकराव उत्पन्न हुन सक्नेछ, तर पनि तपाईहरू बीचको प्रेम सम्बन्ध अटुट रहनेछ। यो वर्ष माया पिरतीका लागि फरवरी, मार्च, जुन, जुलाई, सेप्टेम्बर र डिसेम्बर महिना उत्तम रहेका छन्। यी महिनाहरूमा धेरै खुसी मिल्नेछ। उपहार आदान प्रदान, प्रेमीको साथ गएर सिनेमा हेर्ने, रमाइलो गर्ने, सँगै सपिङ जाने, कुनै सुन्दर ठाउँमा गएर एक आपसमा रोमान्टिक पलहरू बिताउने अवसर प्राप्त हुनेछ। तपाईको व्यक्तिगत काम तथा समस्या समेत प्रेमीबाट साथ र सहयोग प्राप्त हुनेछ। यदि नयाँ प्रेमीको खोजीमा हुनुहुन्छ भने असल साथीसँग सम्बन्ध गाँसिन सक्नेछ। वृष राशि। वृष राशिका लागि सन् 2020 राशिका प्रेमीहरूका लागि सन् 2020 अनुकूल समय रहनेछ। आफ्नो प्रेमीको साथबाट आनन्द लिन पाउनुहुनेछ। साथै सँगै निरन्तर शान्ति, सद्भाव र रोमाञ्च कायम रहनेछ। प्रेमीसँग बढी आकर्षण भएर हरदम भेट गर्न र सँगै समय बिताउन मन लाग्नेछ। यसबाट आफ्नो दैनिक क्रियाकलाप, पढाइ तथा नोकरी र पेसामा नकारात्मक असर पर्न सक्छ। सचेत रहनुहोला। तपाईँले सचेत भएर मर्यादित आचरणमा बस्नु उत्तम हुनेछ। यो वर्ष तपाईँका लागि फरवरी, जुन, जुलाई तथा सेप्टेम्बर महिना माया पिरतीका लागि सुन्दर महिनाहरू देखिएका छन्। मिथुन राशि। प्रेम राशिफल सन् 2020 अनुसार मिथुन राशिका लागि यो वर्ष शुभ रहनेछ। यो वर्षको जनवरीदेखि मेसम्म माया पिरती साटासाटका लागि उत्तम रहनेछ। यो समयमा आफ्नो प्रेमी सामिप्यताबाट भरपुर आनन्द लिन सक्नुहुनेछ। कुनै नयाँ सुन्दर ठाउँमा भ्रमणका लागि जाने अवसरबाट एक अर्काबीच माया थप प्रगाढ हुन सक्नेछ। अक्टोबरदेखि नोभेम्बरसम्म तपाईँका लागि पारिवारिक एवं व्यक्तिगत समस्याका कारण प्रेम सम्बन्ध केही निरस बन्न सक्नेछ। एक अर्कालाई समय दिन नसक्ने र सानतिनो कुरामा चिन्ता र शङ्का गर्ने प्रवृत्ति देखिन सक्नेछ। सचेत रहनु आवश्यक देखिन्छ। कर्कट राशि। कर्कट राशिका लागि ग्रहको अवस्था विश्लेषण गर्दा यो वर्ष अनुकूल रहनेछ। तपाईँको सम्बन्ध एक आदर्श जोडीको रूपमा रहनेछ। आफू र आफ्नो प्रेमीलाई खुसी राख्न तपाईँको जोड रहनेछ। यो वर्ष प्रेम सम्बन्धको सुरुवात गर्न तपाईँको मिल्ने साथी नै प्रेमी बन्न सक्ने योग देखिन्छ। त्यसकारण आफ्नो मिल्ने साथी तपाईँ उसित प्रेम सम्बन्धमा बाँधिन चाहनुहुन्छ भने उपयुक्त अवसर पारेर प्रेम अभिव्यक्त गर्नु शुभ हुनेछ। दुवैजना सँगै मिलेर कुनै सामाजिक कार्य सम्पन्न गर्न एवं धार्मिक यात्रामा जाने अवसर आउन सक्नेछ। तपाईँको व्यक्तिगत स्वास्थ्यका कारण सम्बन्धको मिठासमा केही कमी भने आउन सक्नेछ। सचेत रहनुहोला। आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नुहोला। सिंह राशि। ग्रहको अवस्था विश्लेषण गर्दा सन् 2020 मा सिंह राशिको प्रेम जीवनमा महत्त्वपूर्ण बदलाव हुन सक्ने देखिन्छ। यो वर्ष कतिपय व्यक्तिहरूका लागि वर्तमान प्रेमीसँग सम्बन्ध विच्छेद भएर नयाँ प्रेमीसँग सम्बन्धको सुरुवात हुन सक्नेछ। दोहोरो सम्बन्ध स्थापित हुन सक्ने र त्यसले पछि ठुलो उतार चढाव ल्याउन सक्ने भएकाले एकभन्दा बढी व्यक्तिसँग रिलेसनसिपमा नरहनु शुभ हुनेछ। एक अर्काको बढी खोजी नीति र आवश्यकताभन्दा बढी चासो राख्नाले सम्बन्धमा मनमुटाव बढ्न सक्नेछ। आफू र आफ्नो कामलाई बढी प्राथमिकता दिने तर प्रेमीको सुख दुःखमा सहयोग नगर्दा सम्बन्ध नै टुट्न सक्नेछ। यो वर्ष जनवरीदेखि मार्चसम्म र जुलाईदेखि नोभेम्बरसम्मको समय प्रेम सम्बन्धका लागि अनुकूल रहनेछ। यो अवधिमा प्रेमीसँग सुमधुर पलहरू व्यतीत हुने र मायालाई थप गाढा बनाउने अवसर जुट्नेछ। यो वर्ष प्रेम विवाहमा परिणत हुन सक्नेछ। कन्या राशि।
वर्षको सुरुवातका दिन प्रेम सम्बन्धका दृष्टिकोणबाट उत्तम रहने देखिन्छ। आफ्नो प्रेमीलाई गहिरो रूपमा बुझ्न पाइनेछ। एक अर्काबीच गहिराईमा डुबेर प्रेम र समर्पण अभिव्यक्त हुनेछ। एक अर्कालाई महत्त्व दिएर साथीको पनि भावना कदर गर्नु शुभ हुनेछ। एक आपसमा सुख दुःख साटासाट हुनेछ। प्रेम सम्बन्धमा देखिने सामान्य विवादहरू सेलाएर जानेछन्। सुन्दर ठाउँमा घुम्न जाने योग छ। यदि तपाईँ एकल हुनुहुन्छ भने तपाईँको लागि सुहाउँदो जोडी मिल्ने साथी भेटिने देखिन्छ। समग्रमा यो वर्ष तपाईँको प्रेम सम्बन्ध मजबुत रहनेछ। तर पनि जुन 12 देखि सेप्टेम्बर महिनाभरि प्रेम सम्बन्धमा बढी उतार चढाव आउन सक्ने देखिन्छ। संयम एवं सचेत रहनु आवश्यक छ। तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि प्रेम सम्बन्ध यो वर्ष स्थिर एवं शान्तिपूर्ण रहनेछ। प्रेम सम्बन्धमा रहँदा तपाईँले आफ्नो प्रेमीबाट महत्त्वपूर्ण जीवन उपयोगी सिप सिक्ने अवसर प्राप्त गर्नुहुनेछ। यसले तपाईँको जीवनमा मार्गदर्शकको रूपमा काम गर्नेछ। लामो समयदेखि प्रेममा हुनुहुन्छ भने यो वर्ष विवाहका लागि उपयुक्त समय हुनेछ। आफ्नो साथीको आवश्यकताबारे ध्यान दिनु, राम्रो चिजको प्रशंसाका साथै साथीको भावना बुझ्न सक्नु भएमा सम्बन्ध थप प्रगाढ हुनेछ। आफूलाई मन लागेको कुरा खुलस्त भनेर साथीको पनि कुरा ध्यान दिएर सुन्नाले सम्बन्धमा सकारात्मक तरङ्ग ल्याउनेछ। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिको प्रेम सम्बन्ध सन् 2020 मा रोमाञ्चक हुनेछ। यदि तपाईँ एकल हुनुहुन्छ भने सुन्दर एवं सुशील साथीसँग तपाईँको प्रेम सम्बन्ध स्थापित हुन सक्नेछ। अरूभन्दा फरक तरिकाबाट आफ्नो माया पिरतीलाई उचाइसम्म पुर्याउन सक्नुहुनेछ। तपाईँहरू दुईजना बीचमा नयाँ व्यक्तिको प्रवेश भएर केही समय स्थिति तनावपूर्ण बन्न सक्नेछ। आफ्नो साथीप्रति इमान्दार रहनु उत्तम हुनेछ। तपाईँका लागि मे र जुन महिना केही उतार चढावहरू देखिन सक्नेछन्। उच्च संवेगका कारण विवाद भएर सम्बन्धमा ब्रेकअप पनि हुन सक्ने देखिन्छ। हतारमा अप्रिय निर्णय गर्नुभन्दा अगाडि ठन्डा दिमागले सोचेर काम गर्नु शुभ हुनेछ। धनु राशि। धनु राशि हुने व्यक्तिहरूको प्रेम सम्बन्ध सन् 2020 मा उत्तम रहनेछ। आफ्नो प्रिय व्यक्तिसँग प्रेम जीवनको भरपुर आनन्द लिन सक्नुहुनेछ। तपाईँहरू बीचको सम्बन्ध न्यानो र प्रगाढ रहनेछ। एक अर्काप्रति समर्पित भएर कुरा सुन्ने, सम्झने र साथीको सल्लाहलाई वास्तविक जीवनमा उतार्ने प्रयास गर्न सक्नु भएमा उत्तम हुनेछ। यो वर्ष साथीभाइमा तपाईँहरूको जोडी नमुना रहनेछ। प्रेम विवाहमा परिणत हुन सक्नेछ। तपाईँको व्यक्तिगत कार्य एवं सृजनशीलतामा प्रेमीको महत्त्वपूर्ण साथ सहयोग पाउनुहुनेछ। मकर राशि। यो वर्ष मकर राशिका व्यक्तिका लागि प्रेम सम्बन्ध मिश्रित रहनेछ। प्रेमीसँग छुटिएर टाढा जानुपर्ने अवस्था आउन सक्छ। कतिपय व्यक्तिका लागि नजिकै रहेर पनि कार्यव्यस्तताका कारण भने जति समय दिन नसक्नाले प्रेम जीवन निरस बन्न सक्नेछ। सचेत रहनुहोला। अविवाहित व्यक्तिलाई सुयोग्य वर वा वधु भेटिने योग छ, तर विवाहपछि पनि टाढा नै रहनुपर्ने अवस्था भने देखिन सकिनेछ। मार्च 30 देखि जुन 30 सम्मको समयमा प्रेम सम्बन्ध रोमाञ्चक एवं गतिशील रहनेछ। यदि तपाईँ अहिलेसम्म पनि प्रेममा पर्नुभएको छैन र कसैलाई मन पराउनुहुन्छ भने आफ्नो प्रेम अभिव्यक्त गर्नु उत्तम हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि यो वर्ष प्रेम जीवन मिश्रित रहनेछ। विवाद उत्पन्न भएर सम्बन्ध छुटिन सक्छ। असमझदारीलाई सुल्झाउन तपाईँको इमान्दार र सार्थक प्रयास आवश्यक हुनेछ। आफन्त वा साथीका कारण पनि तपाईँको सम्बन्धमा तनावको अवस्था सिर्जना हुन सक्नेछ। त्यसकारण अन्य व्यक्तिको भन्दा पनि आफ्नो व्यक्तिको कुरा सुन्नु उत्तम हुनेछ। वर्षको सुरुवातदेखि मार्चसम्म सम्बन्ध सुमधुर रहनेछ। त्यसै गरी जुन 30 देखि नोभेम्बर महिनाभर प्रेम सम्बन्ध र वैवाहिक जीवनको सुरुवातका लागि उत्तम समय रहनेछ। यो समयमा तपाईँहरूको सम्बन्धमा थप निखार आउनेछ। कुनै रमाइलो ठाउँमा भ्रमणका लागि गएर आनन्दित समय बिताउने अवसर आउनेछ। यसले आपसी सम्बन्ध थप मजबुत र गाढा बनाउन सहयोग पुग्नेछ। मीन राशि। मीन राशिका व्यक्तिका लागि यो वर्ष प्रेम सम्बन्ध चुनौतीपूर्ण बन्न सक्नेछ। वर्षको सुरुवातका दिनमा कार्यव्यस्तताका कारण प्रेमीलाई समय दिन कठिन हुनाले असमझदारी बढ्नुको साथै भावनात्मक दूरी समेत बढ्न सक्नेछ। सचेत भएर आफ्नो प्रिय व्यक्तिका लागि समय निकाल्नु उत्तम हुनेछ। जनवरी 24बाट शनि गोचर तपाईँका लागि लाभ स्थानमा भएर पञ्चम भावमा सिधा खराब दृष्टि पर्ने हुनाले सम्बन्धमा चुनौतीहरू बढ्ने अवस्था देखिएको छ। यो समयमा तपाईँको कठिन परीक्षा हुनेछ। तपाईँ गम्भीर र जिम्मेवार बन्ने हो भने सम्बन्ध दिगो र सफल बन्न सकिन्छ। आफ्नो व्यस्तताका बावजुद केही समय आफ्नो मान्छेका लागि निकालेर मन खुल्ला गरेर भावनाको आदान प्रदान गर्नु शुभ हुनेछ।
हजुर, यो थियो प्रेम राशिफल सन् 2020। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? हजुरको यो वर्ष प्रेम सम्बन्ध सुमधुर रहोस्। कसैलाई मन पराउनुहुन्छ भने अभिव्यक्त भएर यहाँले प्रेम सम्बन्ध अगाडि बढाउन सक्नुहोस्। आफ्नो व्यवहारिक जीवनमा आफ्नो सुख दुःखमा सहयोग पनि आदान प्रदान होस्, यही कामना गर्दछु म। हजुरको यो वर्ष प्रेम सफल रहोस्, सुमधुर रहोस् अनि शान्त रहोस्। यो भिडियो हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार।